भन्दा तपाईँ आफू चाहिँ अरूसँग तुलना हुनुभन्दा, जस्तै मैले दीपकसँगको झगडामा कुरा गरेँ, मैले उसँग तुलना गर्नुभन्दा म भित्रको के चाहिँ के छ, मैले चाहिँ के चाहिँ राम्रो गर्छु भन्ने भावना भएको नायक छ नि, एउटा भित्रको मैले हिरोइजम छ नि, त्यो कुरासँग चाहिँ मैले तुलना गर्नुपर्छ भनेर भन्छ। तसर्थ के भन्छ भने आफूभित्रको नायकसँग आफ्नो तुलना गर्नुहोस्। This is the main important कुरा है। तपाईँले आफूभित्रसँग भएको राम्रो पक्षलाई तपाईँले केलाएर तपाईँले तुलना गर्नुभयो भने तपाईँ अवश्य पनि राम्रो हुनुहुनेछ। तपाईँले थिङ्स I can कन्ट्रोलमा चाहिँ तपाईँले ती सबै यावत कुराहरूलाई चाहिँ यही कुराहरूसँग तपाईँले दाँच्नु के अरे ल्याउनु भयो भने तपाईँलाई एकदमै महत्त्वपूर्ण भूमिका त्यसले खेल्छ, निर्वाह गर्छ। सो तपाईँले जहिले पनि आफूसँग चाहिँ आफ्नो भित्रको चाहिँ सबैभन्दा राम्रो कुरा जुन चाहिँ नायक छ, नायकत्व छ, त्यो कुरासँग चाहिँ तपाईँले आफ्नो व्यवहारलाई तुलना गर्नुहोस् प्रभुसँग। अनि यो महत्त्वपूर्ण कुरामा प्रभुसँग आफ्नो गल्ती स्वीकार गरी क्षमा माग्नुहोस्। एकदमै महत्त्वपूर्ण छ यो। तपाईँले कुनै कुरामा, तपाईँले कुनै घटनासँग तपाईँले आफूले गल्ती गरेको महसुस भइसकेको अवस्थामा अथवा तपाईँलाई लागिसकेको अवस्थामा चाहिँ तपाईँले प्रभुसँग चाहिँ क्षमा माग्न एकदमै महत्त्वपूर्ण छ। That's all. यो हाम्रो सबै कुरामा चाहिँ सर्कल अफ सिचुएसन, कन्ट्रोल सिचुएसनमा यी कुराहरू चाहिँ आउँछ। आज तपाईँले बुझ्नुभयो कति कुराहरू, मैले धेरै कुरा भने, सायद तपाईँले थोरै कुरा बुझ्नुभयो, थोरै कुरा बुझे पनि ठिक छ है त। तपाईँले कन्ट्रोल गर्न नसक्ने कुरालाई चाहिँ हामीले चाहिँ विशेष गरी सोच्ने गर्छौँ है। मैले सरस्वती म भन्न चाहेँ फेरि, अरूले तपाईँले भन्दा फरक सोच्ने हुनाले तपाईँले इच्छा राख्नुभएको कुराहरू सायदै पुरा हुन्छ है। अरूले तपाईँले भन्दा फरक इच्छा सोच्ने हुनाले तपाईँले इच्छा राख्नुभएको कुराहरू सायदै पुरा हुन्छ। तसर्थ अरूले गर्ने वा सोच्ने कुराहरू तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। त्यसै गरी आज हामीले हेऱ्यौँ, मनमा उत्पन्न भएको नकारात्मक भावनालाई हटाउनुपर्छ, जसले जुन चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। सम्बन्ध सुधारको प्रयास गर्नुपर्छ, आफ्नो तर्फ के गर्न सकिने कुराहरू गर्नुपर्छ, फोन कल, भेटघाट आदिहरू, प्रार्थनासहित क्षमा माग्नुपर्छ, असल सोचको तपाईँले विकास गर्नुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि थिङ्स I can कन्ट्रोलमा चाहिँ हामीले यसले घमण्ड गर्यो, माया गरेन, फुर्ती देखायो, माफी मागेन, डाहा गर्यो, मिलापमा आएन, यसले कति नै राम्रो गरेको भन्ठानेको होला, आफू मात्र जान्ने सुन्ने गर्छ आदि आदि। हामीले विशेष त हामीले जुन कुराहरू कन्ट्रोल गर्न सक्दैन त्यो कुराहरू चाहिँ हामीले सोच्ने गर्छौँ भनेर आज हामीले भन्यौँ। तर त्यो कुराहरू चाहिँ हाम्रो जीवनको निम्ति नै हानि गर्ने कुरा हो है। त्यसै गरी पहिला हामीले थिङ्स I can कन्ट्रोलमा चाहिँ तपाईँले गर्नुपर्ने कुराहरू चाहिँ विशेष त के हो भने पहिला आफ्नो गल्तीलाई चाहिँ पहिचान गर्नुहोस्, आफ्नो गल्ती भए तुरुन्तै तपाईँले माफी माग्नुहोस्, आफ्नो रिस, घमण्ड, दाह, ईर्ष्या आदि क्रमशः घटाउँदै लानुहोस्, अरूको तुलनाभन्दा आफूभित्र भएको नायकसँग आफ्नो तुलना गर्नुहोस् अनि प्रभुसँग आफ्नो गल्ती स्वीकार गरी क्षमा माग्नुहोस्। यी कुराहरू चाहिँ आज हामीले हेऱ्यौँ। यसरी चाहिँ हामीले आफ्नो सिचुएसनलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अनि अरूको बारेमा हामीले धेरै कुराहरू सोचिरहेका छौँ भने, गलत कुराहरू हामीले गरिरहेका छौँ भने त्यो कुरालाई पनि मिनिमाइज गर्दै लानुपर्छ।